The following information are provided to you. हामीलाई के इन्फर्मेसन दिएको छ? प्रोडक्सन डिपार्टमेन्ट के, प्रोडक्सन डिपार्टमेन्ट एम। प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्ट हुन्छ। प्रोडक्सन डिपार्टमेन्टमा के के दियो? वेज दियो, डेप्रिसिएसन दियो, युटिलिटिज दियो। मैले के भने यिनी ओभरहेड हुन्। दुईटा डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस र लेबर बाहेक अरू सबै के हो त? ओभरहेड हो। यसले के सोध्यो? मेसिन आवर रेट सोध्यो। यहाँ हेर्नुहोस् है, मेसिन आवर रेटको फर्मुला के हो? मेसिन लेख्नुहोस् hour rate, total overhead upon total overhead upon total machine hour हो कि नै? Total overhead upon total machine hour हो कि नै? हामी भर्खर लेखेको हो कि नै? अब फर कुन डिपार्टमेन्ट? प्रोडक्सन डिपार्टमेन्ट के? प्रोडक्सन डिपार्टमेन्ट के? यसमा हेर्नुहोस् त, machine hour rate, machine hour rate. ल हेर्नुहोस्, त्यसको ओभरहेड कुन कुन हो? 30,000, 15,000, 5,000। यदि त्यहाँ डाइरेक्ट लेबर दिएको भए जोडिन्थ्यो नै ओभरहेडमा? जोडिन्थेन, जोडिन्न। Direct material, direct wage, direct labour prime cost हो। ओभरहेडमा जो टोटल कस्टमा जोडिन्छ, ओभरहेडमा जोडिन्न। क्लियर? ल यसमा के के लग्यौँ हामीले? Wage, depreciation, utilities divided by कति? 5,000। कति आउँछ यसको एन्सर? 10। यसै गरी फर प्रोडक्सन डिपार्टमेन्ट यम कति छ ओभरहेड? 36,000, 20,000, कति आउने भयो? 11। ल नेक्स्ट क्वेसन पनि गरौँ है, कन्टिन्यू यसैमा। क्लियरली बुझ्नुभयो? Total overhead divided by total machine hour. अनि प्राइम कस्टमा दुईवटा के के गयो? डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेज। वेज भन्नु र लेबर भन्नु एउटै हो, अरू सबै के हो त? ओभरहेड हो। यसमा के सोध्यो हेर्नुहोस् त, टोटल के? Total overhead upon total labour hour. Clear? ल अब फर कुन डिपार्टमेन्ट? प्रोडक्सन डिपार्टमेन्ट। ओभरहेडमा के के? फ्याक्ट्री रेन्ट, डेप्रिसिएसन। नानी सुन्नुहोस् त, एहे त्यहाँ त आइडियल टाइम पनि दियो। आइडियल टाइम भनेको के थाहा छ? लेबरले काम नगरेको टाइम, विभिन्न कारणले इलेक्ट्रिसिटी सर्ट हुनसक्छ, र मेटेरियल हुनसक्छ, इफिसियन्सले काम नगरेको टाइम र आइडियल टाइम भन्छ। नर्मल्ली लेबरले, जस्तै लेबरले बिहान 10 टु 5 काम गर्नुपर्ने हो कि नै? विभिन्न कारणले लेबरले काम गर्न पाउँदैन भने त्यो काम गर्न नसकेको टाइमलाई के भन्छ? आइडियल टाइम भन्छ। यसको थ्योरी पनि सोध्न सक्छ। त्यही भएर 7200बाट 200 घटाउनुहोस् त, यहाँ कति हुने भयो? आइडियल टाइम छ भने त्यसलाई माइनस गर्नुपर्छ। आइडियल टाइम भनेको लेबरले काम नगरेको टाइम, त्यही भएर 7200बाट 200 घटाउनुहोस्।
कति आउँछ माथिको रुपिस? दुइटैको 10 आयो। ल, अब आइडल टाइम भनेको के हो भनेर पनि सोध्छ एक्जाममा थ्योरी। आइडल टाइम भनेको के अरे? वर्करले काम नगरेको समय भने उसले ठगेको भन्न पनि मिलेन के, विभिन्न कारण उसले ठग्न नि पायो अथवा र मेटेरियल हुन सक्दैन, कहिलेकाहीँ इलेक्ट्रिसिटी नहुन सक्छ होइन, यो कारणले वर्करले कम काम गर्छ, त्यो काम गरेकोलाई आइडल टाइम भन्छ। फर प्रोडक्सन डिपार्टमेन्ट ए कति छ? मैले फर्मुला लेखेन है डबल। कति आउने भयो? 6। यसरी यो क्वेसन हामीले सल्भ गर्छौँ।